न्युज ब्रिफिङमा आज हामीले आँसु, विद्रोह र नयाँ आशाको जन्म गराएको वर्ष 2082लाई फर्केर हेर्दैछौँ। विदाई हुँदै गरेको वर्ष 2082 एउटा यस्तो वर्ष जसले नेपालीलाई रुवाउनुसम्म रुवायो, तर्साउनुसम्म तर्सायो र अन्त्यमा एउटा नयाँ सम्भावनाको ढोका पनि खोलिदियो। वर्षको तेस्रो महिना असार 24 गते जब प्रकृतिले आफ्नो उग्र रूप देखायो, भोटेकोशीको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल मात्र बगाएन, सयौं ट्रक र मानिसहरूका सपना पनि बगायो। केही चिनिया नागरिकहरूसहित हाम्रा नेपाली दाजुभाइहरूको मृत्युले देश स्तब्ध भयो। त्यो शोकको कालो बादल वर्षभरि नै मडारिरह्यो। शोकका बीचमा पनि आधुनिकताको एउटा सानो किरण देखियो साउन 5मा, जब नेपालले पहिलो एआई आचार संहिता जारी गर्यो। तर स्वतन्त्रताको आकाशमा भदौ 19 गते अर्को एउटा वज्रपात लागू गरियो। सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कार्यान्वयन गर्यो। ठिक त्यही बेला इन्डोनेसियाबाट सुरु भएको नेप्पो बेबी अभियानले नेपाली इन्टरनेटमा तरङ्ग ल्याउन थाल्यो। सरकार र जनता बीचको दूरी डिजिटल पर्दाबाट सडकमा ओर्लियो। त्यही तयारीका बीचमा भदौ 23 आयो। भदौ 23 नेपाली इतिहासको त्यो कालो दिन जसलाई सम्झँदा आज पनि आङ छिरिङ्ग हुन्छ। कलिला बालबालिकाको हत्या भयो। आक्रोशको ज्वाला भोलिपल्ट 24 गते सडकमा दन्कियो। राज्यका संरचनाहरू जले। 2 दिनमा 75 भन्दा बढी नेपालीले ज्यान गुमाउनु पर्यो। आक्रोश यतिसम्म थियो कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूलाई सेनाले हेलिकप्टरबाट उद्धार गरेर भगाउनु पर्यो, लुकाउनु पर्यो। अर्कोतिर घरमै बसेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले आक्रोशित भिडको विभत्स कुटाई सहनु पर्यो। त्यो दिन सिंहदरबार दन्किएको मात्र थिएन, पुरै ढलेको थियो, देश ढलेको थियो, देशका संरचनाहरू पुरै ढलेका थिए, दनदनी देशभरि बलिरहेका थिए। सत्ता खाली भयो, तर समाधान डिस्कर्टबाट भोटिङ गरेर खोजियो। भदौ 28 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री समेत हुने गरी इतिहास रच्दै शोकलाई शक्तिमा बदल्ने गरी जिम्मेवारी पाइन्। यो एउटा यस्तो समय थियो जहाँ प्रधानमन्त्री बन्छु भन्दै धरानबाट काठमाडौँ आएर हो हल्ला गरेका हर्क साम्पाङ रित्तै घर फर्कनु पर्यो। तर किताब बेच्दै गरेका महावीर पुन एकाएक मन्त्री बने। मन्त्रालयमै आफै खाना पकाउँदै मन्त्रालय चलाए। आन्दोलनका बेला ज्यान जोगाउन भागेका रवि लामिछाने फेरि जेल फर्किए। जेलबाटै प्रतिशोधका विरुद्धको रणनीति बनाउँदै थिए। रेशम र रञ्जिताको राजनीतिक झगडा घर झगडामा परिणत भयो, तर देशलाई फेरि एकपटक खेलकुदले जोड्यो। लुम्बिनी लायन्सले अप्रत्याशित रूपमा एनपिएलको ट्रफी जितेर निराश नेपालीको अनुहारमा मुस्कान ल्याइदियो। तर ट्रफी जित्ने ढुक्क भएको सुदूरपश्चिम भने दोस्रो पटक पनि दोस्रै भएर घर फर्कनु पर्यो। नेपाली काङ्ग्रेसको इतिहासमै लामो बैठक र विशेष महाधिवेशनले देशलाई भुलायो। पुस 26 गतेदेखि 4 दिनसम्म चलेको काङ्ग्रेसको विशेष महाधिवेशनले ठुलो प्रसव पीडाबीच गगन थापालाई सभापतिको रूपमा जन्मायो। देशभरि गगनको सङ्घर्ष र साहसको प्रशंसा भयो। त्यसपछि देशलाई फागुन 21 गतेका लागि तय भएको निर्वाचनले पुरै छोप्यो। उम्मेदवारी दर्ता गर्ने दिन आउनै लाग्दा रासोपाले बालेनलाई भित्र्यायो। चुनाव जित्न उम्मेदवारहरूले के के न गरेनन्। सूर्य थापाले मकै पोले, ऋषि धमलाले जेरी पकाए, कसैले भुइँ र घुँडा खुट्टा ढोक्दै हिँडे। महावीर पुनले भोट दिए देऊ नदिए नदेऊ भन्दै गाउँ गाउँ डुले। गगनको सर्लाही स्थानान्तरण, देउवा सिङ्गापुर पलायन, ओलीको आत्मविश्वास, प्रचण्डको घुसघुसे रणनीति, रवि र बालेनको जोडीको रोड सो जस्ता चुनावी अभियानहरू चर्चित भए, तर नतिजा अप्रत्याशित भयो। रासोपाले झन्डै 2/3 ल्याउँदा देशमा जति खुसियाली थियो, सङ्घर्षबाट सभापति भएका गगन थापाको पराजयले देशलाई नमिठो बनायो। उनलाई अति मन नपराउनेहरूले पनि गगनले चाहिँ जित्नुपर्ने थियो भनिरहे। देश अगाडि बढ्यो। चैते दसैँको दिन नेपालमा एउटा नयाँ युगको सुरुवात भयो। बालेन शाहको नेतृत्वमा नयाँ सरकार बन्यो र सरकार बन्ने बित्तिकै एक्सन सुरु भयो। भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी भयो। 82ले देखाएरै छाड्यो, सत्ता सधैँ एकनाथ हुँदो रहेनछ, रहँदो रहेनछ र जनताको शक्ति नै सर्वोपरि हो भन्ने कुरा 2082ले पुष्टि गरेर देखाइदियो। अन्ततः आँसु, रगत, विद्रोह र आशाको यो मिश्रण नै वर्ष 2082को पहिचान बन्यो। सङ्क्रमणको यो कठिन यात्रा पार गर्दै हामी नयाँ सम्भावनाको ढोकाभिटमा आइपुगेका छौँ। यो नयाँ जोस उमङ्गका साथ तपाईँ सबैलाई नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना छ। वर्ष 2083मा आशाको सपना विपनामा परिणत होस्। आजको न्युज ब्रिफिङ यति नै। म जीवन भण्डारी पनि बिदा हुन्छु। नमस्कार।